झापाको सबैभन्दा सोझो मान्छे नै उहाँ होला के। त्यो हेरेर म रातभरि रोएँ के।
तपाईँलाई पनि भनेपछि उहाँ जस्तो पायो भने तपाईँ विवाह गर्न तयार हुनुहुन्छ? केटी मान्छे सन्तुष्ट हुन्छ त इमान्दारिताले मात्र?
किन हुन्न यार, त्यो इमान्दारिताले किन हुन्न, भइहाल्छ नि।
सहयोग आयो त्यही भएर म विवाह गर्न तयार छु भन्नुभएको त होइन नि? उहाँको इमान्दारिता देखेर तपाईँ बिहे गरेर रेडी हो।
रेडी।
भोलि यो भिडियो हेरेर म रमिलासँग बिहे गर्छु भन्ने प्रकाश आयो भने तपाईँलाई फेरि बिहे गर्नुपर्छ नि तपाईँले।
त्यस्तो।
फेरि तपाईँको नाम अलिकति हाम्रो पहिलोचोटि हाम्रो हेर्ने दर्शकहरूलाई बताइदिनुहोस्।
मेरो नाम रमिला कार्की।
तपाईँ के गर्नुहुन्छ? मोडल हुनुभयो कि तपाईँ
होइन,
के गर्नुहुन्छ अलिकति त्यो पनि बताइदिनुहोस् न।
त्यतिकै केही पनि गर्दैन।
जब सब गर्नुहुन्छ?
हजुर, जब गर्छु।
जब गर्नुहुन्छ भने अहिलेको एकदम चर्चित हेर्ने कथाको त्यो प्रकाशको कथा हेर्नुभयो तपाईँले?
हजुर, मैले हेरेको थिएँ।
कहिले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
त्यो मैले अस्ति भर्खर हेरेको थिएँ, राम्रो लाग्यो।
राम्रो लाग्यो? अहिले त दुनियाँ रोइरहेका छन् त्यो स्टोरी हेरेर, तपाईँ चाहिँ रुनु भएन?
त्यो हेरेर त म पनि रोएको थिएँ क्या। त्यो मैले राति हेरेको थिएँ है, 12 बजी।
रातभरि रुनुभयो
हजुर, 12 बजी हेरेको थिएँ। अनि के होला भनेर सुरुमा त सार्दै गइरहेको थियो क्या, अनि फेरि तल लिएर हेरिदिएको थिएँ क्या। त्यो हेरेर म रातभरि रोएँ के।
भनेपछि तपाईँलाई पनि एकदम मुटु नै छोयो नि त्यो स्टोरीले चाहिँ।
धेरै नै।
त्यो स्टोरीमा देखिएका जुन पात्र छन् नि प्रकाश, उनी चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
हजुर।
होइन त उनी त्यस्तो इमान्दार, यत्रो 35 वर्षदेखि घरदेखि टाढा हराएका व्यक्ति,
उहाँ, हजुर, उहाँ धेरै सोझो हुनुहुँदो रहेछ, झापाको हुनुहुँदो रहेछ है, सोझो हुनुहुँदो रहेछ।
झापाको मान्छे, तर उहाँ कहाँ चुम भ्यालीमा हेर्नु त यत्रो हराएर।
हजुर, अब झापाको सबैभन्दा सोझो मान्छे नै उहाँ होला के त्यस्तो।
ए झापाको सबैभन्दा सोझो नै प्रकाश
हजुर।
हुन त तपाईँ पनि झापाकै होइन नि?
होइन नि, म त पाँचथरको हो।
पाँच भनेपछि देशभरमा झापालीमा सबैभन्दा सोझो तपाईँलाई त्यही प्रकाश लाग्यो।
हजुर, मलाई त उहाँ नै लाग्यो।
सोझो इमान्दार।
हजुर, इमान्दार। उहाँले भर्खरै नागरिकता पनि पाउनु भएको रहेछ है।
भर्खरै अब 35 वर्ष हराएर उहाँ नेपालको नागरिक अफिसियल रूपमा हुनुभयो।
हजुर,
कस्तो लागिरहेछ त तपाईँलाई?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
अहिले त उहाँलाई देश विदेशबाट सहयोग गर्नेहरूको ओहिरो पनि छैन त, देश विदेशबाट नेपालीहरूले सहयोग गरिरहेका छन्, करोडपति भइसक्यो अब ऊ त। तपाईँलाई पनि खुसी लाग्यो होला नि?
हजुर, धेरै नै।
अब प्रकाशले अब आज नागरिकता पाए, देश विदेशबाट सहयोग पनि छ, अब चाँडै विवाह गर्ने तयारी हुन्छ तपाईँलाई थाहा छ नि?
होला।
तपाईँ पनि सिङ्गल हुनुहुन्छ होइन त?
होइन नि, कहाँ सिङ्गल।
जस्तै तपाईँ जस्तो युवतीलाई प्रकाश जस्तो केटा पायो भने विवाह गर्नुहुन्छ तपाईँले?
अब उहाँ जस्तो पायो भने भन्नुभयो है, उहाँ जस्तो पायो भने।
अनि प्रकाश जस्तो इमान्दार हेर्नु त, त्यत्रो वर्ष त्यहाँ एउटा साउकोमा इमान्दारपूर्वक काम गर्ने त्यस्तो केटा पायो भने तपाईँ बिहे गर्नुहुन्छ?
उहाँ जस्तै पायो भने त किन नगर्ने हो, गर्ने हो नि।
तपाईँलाई पनि भनेपछि उहाँ जस्तो पायो भने तपाईँ विवाह गर्न तयार हुनुहुन्छ? प्रकाश तपाईँलाई त्यस्तो राम्रो हेण्डसम लाग्यो भनेपछि
प्रकाश उहाँ ह्यान्डसम।
उहाँ जस्तो इमान्दार उहाँ जस्तो
भनेको उहाँ जस्तो इमान्दार त भनेको।
होइन, उहाँ जस्तो इमान्दारले मात्र केटीलाई पुग्छ त? केटी मान्छे सन्तुष्ट हुन्छ त इमान्दारिताले मात्र?
अनि किन हुन्न यार, त्यो इमान्दारिताले किन हुन्न, भइहाल्छ नि।
अनि कुनै इमान्दार केटासँग एउटै युवतीले जिन्दगी काट्न सक्छिन् त?
किन सक्दैन हो इमान्दार केटा, त्यो फटा छैन भने किन सक्दैन भन्नु त?
अनि इमान्दारिताले मात्र पुग्छ त तपाईँलाई?
किन पुग्दैन यार, पुगिहाल्छ नि। इमान्दारिताले किन पुग्दैन भन्नु त?
अनि प्रकाश जस्तो मान्छेले एउटा महिलालाई खुसी राख्न सक्नुहुन्छ त?
सकिहाल्नुहुन्छ नि।
जस्तो उहाँको त घरबार केही पनि छैन, अहिले पो अलिकति सहयोग आयो त, केटी मान्छेहरूले त अलिकति पैसा हेर्छन् नि त, तपाईँले पनि त्यही सहयोग आयो त्यही भएर म विवाह गर्न तयार छु भन्नुभएको त होइन नि?
अब त्यस्तो होइन के, उहाँसँगै त भनेको छैन नि त, उहाँ जस्तैसँग पो भनेको छु त।
मतलब कुरा त एउटै हो नि, उहाँ जस्तै भने पनि उहाँ भने पनि एउटै होइन र?
होइन, एउटै कहाँ हुन्छ त्यो।
होइन, मैले भन्न खोजेको प्रकाश यदि यस्तै हालतमा थिए, उनलाई देश विदेशबाट सहयोग आएको थिएन भने, जस्तो पहिला थिए त्यस्तै थियो भने युवतीहरू उनीसँग बिहे गर्न रेडी हुन्थे त?
त्यो त के थाहा।
तपाईँ रेडी हुनुहुन्थ्यो त? तपाईँको कुरा गर्नु न।
म त अब उहाँको इमान्दारिता देखेर त रेडी नै हो नि।
उहाँको इमान्दारिता देखेर तपाईँ बिहे गरेर रेडी हो।
रेडी। अहिलेको जमानामा त्यस्तो सोझो केटा पाउन गाह्रो हुन्छ नि त है।
अनुहार मात्र हेर्ने होइन, तपाईँ भनेपछि इमान्दारिता बानी बेहोरा हेर्नु हुँदो रहेछ नि त।
हजुर
प्रकाश जस्तो तपाईँलाई पनि मन पऱ्यो नि त जुन, तपाईँ पनि त्यही हो त, केटामा हेर्ने तपाईँले त्यो आनी बानी नै हो, पैसा रूप होइन।
हजुर। अनि मलाई त्यस्तो पैसा रूप धन त्यस्तो केही पनि, मलाई बानी बेहोरा राम्रो होस् के।
तपाईँलाई बानी भए भइहाल्यो। जस्तै हामीले तपाईँको हातमा त एउटा ट्याटु पनि देखेको छौँ, त्यो ट्याटु के हो त अलिकति बताइदिनु त।
यो मेरो नामै हो, रमिला हो, प्रकाश होइन।
ए रमिला लेख्नुभएको रहेछ ट्याटु।
हजुर, मेरै नाम हो।
अरू शरीरका अरूतिर पनि छ कि तपाईँको ट्याटु?
नै, छैन।
ए हातमा मात्र हो?
हजुर, यति एक ठाउँमा मात्रै हो।
जस्तै महिलाहरूले त अलिक गोप्य अङ्गतिर कता कता ट्याटु हान्ने चलन छ नि त, आँखामा पनि हान्दो रहेछन्।
होला तर मैले त छैन, यतिमा हानेको।
यहाँभन्दा अरू तपाईँको ट्याटु छैन है नि त?
छैन।
तपाईँ अरू तपाईँको सोखहरू के छ, तपाईँको इच्छाहरू कस्तो छ, के छ, अलिकति दर्शकहरूलाई, तपाईँलाई पहिलोचोटि हेर्ने दर्शकलाई बताइदिनुहोस् न त।
मेरो केही छैन।
तपाईँको सोखै छैन कि?
केही छैन।
प्रकाश जस्तै हुनुहुँदो रहेछ।
हो र?
तपाईँ पनि लजालु हुनुहुँदो रहेछ नि त।
खै तपाईँलाई त्यस्तो लागेको
भोलि प्रकाशले यो तपाईँको भिडियो हेरेर म पनि रमिलासँग बिहे गर्छु भन्दै आयो भने चाहिँ के गर्नुहुन्छ फेरि? अघि त भनिहाल्नुभयो म बिहे गर्न तयार छु भनेर,
होइन क्या, उहाँ जस्तै भनेको हो कि, उहाँ नै भनेको होइन। उहाँलाई त म दाइ भन्छु नि त, उहाँलाई त प्रकाश दाइले त दाइ भन्ने हो नि त।
होइन फेरि अघि चाहिँ म बिहे गर्न तयार छु भन्नुभयो, अहिले फेरि दाइ नभन्नुहोस् है फेरि।
ए भगवान्, होइन क्या त्यस्तो,
भोलि यो भिडियो हेरेर म रमिलासँग बिहे गर्छु भन्ने प्रकाश आयो भने तपाईँलाई फेरि बिहे गर्नुपर्छ नि तपाईँले फेरि।
होइन त्यस्तो कहाँ हुन्छ, म दाइ ठानिरहेको छु उहाँलाई।
भनेपछि तपाईँलाई प्रकाश जस्तो इमान्दार चाहिँ चाहियो, त प्रकाश नै चाहिँ चाहिएन। हस् रमिलाजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
होइन, तपाईँले यहाँ इन्टरभ्यू लिनुभएको, इन्टरभ्यू त केटा खोज्नको लागि इन्टरभ्यू लिन आउनुभएको हो।
होइन तपाईँ जस्तो राम्रीलाई त पाए हुन्थ्यो भन्ने जस्तो धेरै दर्शकको हुन्छ नि त।
म राम्रो छैन नि,
तपाईँ राम्रै हुनुहुन्छ, एकदम राम्रै हुनुहुन्छ।
तपाईँको नजरमा चाहिँ होला, अरूको नजरमा राम्रो छैन होला।
भने जस्तो तपाईँलाई कोहीले मन परायो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त? म रमिलासँग बिहे गर्छु है भन्दै कोही निस्कियो भने
कहाँ निस्किन्छन् हौ, 2 वर्ष पख भन्ने हो नि।
2 वर्ष पख, प्रकाश भए पनि 2 वर्ष पख भन्ने हो तपाईँ।
प्रकाश भए पनि चन्द्रमा भए पनि 2 वर्ष पर्ख भन्ने हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ धेरै लजाउनु भयो, त्यही भएर हामीले यो इन्टरभ्यूलाई चाहिँ कम गऱ्यौँ। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ त?
सबैले माया गरिदिनु होला, अन्यथा नसोचिदिनु होला, यही हो।
हस्, thank you so much.